रासोपाका साथीहरूले, घन्टीका मित्रहरूले घन्टीको यति दुरुपयोग गरिराख्नु भएको छ कि म निर्वाचन आयोगलाई भन्न चाहन्छु, निर्वाचन आयोगले यस्ता धार्मिक आस्थाका चिन्हहरू, धार्मिक तपाईँको चाहिँ आस्थाका यस्ता कुराहरू चाहिँ तपाईँको निर्वाचन आयोगले चुनाव चिन्हको रूपमा बाँड्नु हुँदैन। यो राजनीतिक तपाईँको कमाइ खाने भाँडो होइन, राजनीतिक तपाईँको दस्तावेजमा यसमा सुहाउँदैन। नेपालदेखि अलिकति बाहिर जाँदा तपाईँ को भनेर भन्दा हामी नेपाली भन्छौँ नि, राई, लिम्बू, छेत्री, बाहुन भन्छौँ, कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा भन्छौँ। तर रासोपाले चाहिँ भन्दो रहेछ विश्वकपमा, वर्ल्ड कपमा जय नेपाल जय नेपाल भन्नुपर्ने, नेपालको जित होस् भन्नुपर्ने, अब की बार बालेन सरकार, अब की बार बालेन सरकार भन्यो। नेपालको टिम हो कि इन्डियाको टिम हो, विश्व अहिले तपाईँको चाहिँ चकित परिरहेछ। अब की बार बालेन सरकार भनेको अब की बार मोदी सरकार भन्थे, त्यही नारा चोरेर नेपालको खेल विश्वकपमा हुँदा जहाँ संसारले हामीलाई हेरिरहेको छ त्यहाँ त नेपाल नेपाल भनेर अरू बेला नारा राख्थ्यो। यो पटक चाहिँ घन्टेका मित्रहरू गएर अब की बार बालेन सरकार, अब की बार बालेन सरकार भने नेपाली टिम आयो कि इन्डियन टिम आयो? कत्रो बेइज्जत भयो, होइन, कत्रो बेइज्जत भयो।
हेलो हेलो है, यहाँ मित्र चाहिँ को हुनुहुन्छ मैले चाहिँ चिनेन है, उहाँको नाम पनि मलाई थाहा भएन हैन। तर पनि केही दुई चार कुरा उहाँलाई भन्न चाहन्छु। अहिलेको यो बढ्दो युगसँगै हैन, बदलिँदो युगलाई पक्कै पनि उहाँले चिन्नु नहोला। हेर्दा त युवा जस्तै हुनुहुन्छ हैन, तर युवा भएर पनि यस्तो तल्लो स्तरको सोच, यस्तो एकदम गिरेको सोच यहाँको चाहिँ है, यहाँको चाहिँ यति तल्लो एकदम गिरी स्तरको सोच के केटाकेटी जस्तो कुरा के पारा एकदम। निर्वाचन आयोगलाई भनेर चाहिँ घन्टीको यो चुनाव चिन्हलाई बर्खास्त गर्नुपर्छ, हटाउनुपर्छ है। रासोपाका साथीहरूले चाहिँ यसको बेइज्जत गरे के होला। अहिले चाहिँ रासोपाले बरु होइन घन्टी चुनाव चिन्ह पाएर विश्वभरि नै एउटा चाहिँ होइन हिन्दुत्वको यो जुन हुन्छ नि, जुन एउटा भनौँ न घन्टी भनेको त मन्दिरमा बजाइने चिज हो, मन्दिरमा राखिने चिज होइन, एउटा हिन्दू धर्मको एउटा सूचक पनि मानिन्छ, जसले चाहिँ भगवान्को मन्दिरमा आउँदा सबैभन्दा पहिला घन्टीलाई बजाइन्छ। किनकि अब त्यहाँ मन्दिरमा हामी आयौँ भने एउटा जानकारी अथवा एउटा जनाउ घन्टी जस्तै पनि हो होइन, धार्मिक सूचक पनि हो, धार्मिक एउटा वस्तु पनि हो, जसलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ चुनाव चिन्हको रूपमा पाएको छ। युएसले चाहिँ कसरी चाहिँ यार बेइज्जत गर्यो होला, म त अजीब पर्छु। एउटा युवा भएर यस्तो खालको सोच राख्दाखेरि जे पाए त्यही बोलिदिने कि जहाँ पाए त्यही एकदम राष्ट्रिय स्वतन्त्र पार्टीलाई ए यस्तो उस्तो अनेक थरी। अरे यार होइन, हिजो भएको चाहिँ जुन एक क्रिकेट म्याच भइरहेको थियो इन्डियामा होइन, इन्डियामा पनि त्यहाँ धेरैजना साथीहरूले चाहिँ होइन अब की बार बालेन सरकार भनिदिनु भएको छ, घन्टी पनि भनिदिनु भएको छ। अरे बालेनलाई चिन्छन् यार, बालेनलाई अहिले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा इन्टरनेसनल लेभलमा पनि बालेन चिनिनु भएको छ, बालेनलाई चिनेको छैन। अनि पो त त्यहाँ अब की बार बालेन सरकार भन्दा पनि केही फरक पर्दैन। फेरि एउटा युवा भएर अहिले युवाले चाहिँ अहिलेको यो बदलिँदो युगमा बदलिँदो जमाना चाहिँ युवाहरूसँग अनेकौँ सोचहरू छ, अनेकौँ तरिका छ। सामाजिक सञ्जालमा चाहिँ मान्छेहरूले अनेकौँ अनेकौँ दिमाग लगाउँछ, अनेकौँ आइडिया लगाउँछ। केपी ओलीको नामले शेरबहादुर देउवा कसले चिन्छ इन्डियामा? बालेनलाई त चिनियो नि त। इन्डियामा कति भिडियो होइन युट्युबरहरूले कन्टेन्ट क्रिएटरले चाहिँ बालेनको बारेमा भिडियो बनाएको छन्, बोलेको छन्, कुरा गरेका छन्। इन्डियातिर पनि प्रचलित एकदम फेमसै छ त बालेन शाह। अनि बालेन शाहको नाम लिएर कसको नाम लिने त? अहिलेका युवा हुन्, अहिले बदलिँदो यो अहिलेको यो नयाँ जेनेरेसन हो, नयाँ जेनजीहरू युवाहरू हुन्। उनीहरूले त दिमाग अनेकौँ तरिकाले कुदिरहेको हुन्छ, कसरी हुन्छ, के गरी हुन्छ, फैलाउनुपर्छ, बढाउनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि लानुपर्छ भन्ने चाहिँ सोच छ अहिलेका युवाहरूलाई। अनि पो त उनीहरूले अनेकौँ दिमाग लगाउँछ, अनेकौँ नयाँ नयाँ तरिकाले सोचिरहेका छन्, नयाँ नयाँ तरिकाले प्रचार प्रसार गरिरहेका छन्। अनि पो त घन्टी बढिरहेको छ अगाडि, राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि हिँडिरहेको छ त। पहिलेका बुढाहरूले त्यही गर्न जानेनन्, त्यही गर्न आएन होइन। 8 क्लास 9 क्लास 10 क्लास पढेका त्यो थोरै कम पढेका व्यक्तिले के गर्ने त? कसरी चाहिँ फैलाउनुपर्छ, कसरी सामाजिक सञ्जाललाई सदुपयोग गर्नुपर्छ, कसरी सामाजिक सञ्जाललाई युज गर्नुपर्छ भन्ने थाहा नभएका मान्छेहरूले चाहिँ कसरी प्रयोग गर्छन् त होइन? यही सामाजिक सञ्जालले अहिले हेर्नुहोस् न, चारैतिर घन्टीको चाहिँ लहर एक छत्र रूपमा एकदम शासन गर्न लागिसकेको छ, देखिँदैछ, हेरिँदैछ, सबैले देख्दै पनि छन् होला होइन। केपी शर्मा ओलीले आफू प्रधानमन्त्री कालमा रहँदाखेरि यही सामाजिक सञ्जाल बन्द गर्दाखेरि जेनजी जस्तो एउटा होइन ठुलो आन्दोलन हुन पुगेको थियो, सबैलाई थाहा छ होइन। सम्पूर्ण युवाहरू चाहिँ होइन देशमा रोजगारी नभएर बेरोजगारी हुँदा पनि उनीहरूले चाहिँ सामाजिक सञ्जालबाट चाहिँ केही आय आर्जन गरिरहेका थिए, केही आफ्नो चाहिँ होइन भनौँ न आर्थिक अवस्थालाई केही राम्रो बनाइरहेका थिए, भिडियो बनाएर हुन्छ कि कसरी हुन्छ। तर त्यही एउटा गरिखाने भनौँ एउटा क्षेत्रलाई, एउटा भागलाई नै अब बन्द गरिदिँदाखेरि होइन, बन्द गरिदिँदाखेरि अनि युवाहरू कहाँ जाउँ त, के गर्नु त? न त रोजगारी छ होइन, न त देशमा केही गरिखाने स्थिति अवस्था छ। अनि उनीहरू आन्दोलन नहोमिएर कहाँ होमिने?
है। तिनै युवाहरूको होइन बलिदान स्वरूप अहिले चाहिँ फेरि पनि सामाजिक सञ्जाल खुलेको छ र यही सामाजिक सञ्जालको सदुपयोग गर्दै युवाहरूले चाहिँ एउटा नयाँ तरिकाले होइन, नयाँ किसिमले उनीहरूले चाहिँ होइन एउटा घन्टीको यो लहरलाई चारैतिर फैलाएको छन्। यसमा कसैले रिस गर्नु पर्दैन, कसैले होइन ईर्ष्या डाहा केही गर्नु पर्दैन कि मौका आएको छ यति बेला घन्टीले घन्टी बजाउने सबैको मुटुमा, सबैको मनमा। अनि पो त घन्टीले यसरी जताततै आफ्नो एक छत्र शासन, एक छत्र राज्य गर्न, राज गर्न सफल भइरहेको छ नि। अनि यस्ता युवाका यस्ता कुरा बकमफुसे कुरा के नि है, के बोलिरहेको छु के भनिरहेको छु भन्ने पनि अलिकति महसुस हुँदैन कि के हुँदैन है। हेर्दा त पढे लेखेको जस्तो मान्छु होइन, शिक्षित युवा नै जस्तो मान्छु, तर यसरी अर्काको विरोध गरेर अर्काको बारेमा यस्ता दुई चारवटा कुरा गर्दाखेरि आफ्नै इज्जत डाउन हुने, आफ्नै जुन एउटा भनौँ जुन आफूले एउटा कमाइएको छ एउटा होइन नाम, त्यो नाम अझ डाउन हुन्छ कि अझै डाउन हुन्छ। अहिले जताततै फैलिन लागेको घन्टीलाई होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसैले रोक्न सके रोकिन्छ होइन, कसैले रोक्न सके रोकिन्छ त, रोकिँदैन नि त। जुन कुरा हुन लेखेछ त्यो कुरा भएरै छोड्छ, कसैले रोकेर छेकेर बार लगाएर कहिले रोक्दैन। आएको घामलाई यो हातकलाले छेकेर छेकिन्छ र घाम छेकिँदैन नि, छेकिन्छ छेकिँदैन नि त। एमाले पनि त सूर्य चिन्ह भगवान्कै हो त, पाइरहेको छ त, पाएको छैन, पाइरहेछ त। अरूले लिन हुने अनि चाहिँ घन्टीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले लिन नहुने। चुनाव चिन्ह पक्कै पनि निर्वाचन आयोगले दिएको चाहिँ है। अहिले घन्टीले यसरी चाहिँ घन्टी बजाउँछ भन्ने त निर्वाचन आयोगलाई पनि थाहा थिएन होला त। घन्टी यसरी अगाडि आउँछ होला, घन्टी यसरी अगाडि बढ्छ होला, यसरी सबैको मनमा बस्छ होला, सबैको मनमा बस्छ होला भन्ने निर्वाचन आयोगले के थाहा? भोलि के हुन्छ आज हामीले थोरै थाहा हुन्छ त, थाहा हुन्छ। हामीले राम्रो काम गर्छौँ, राम्रो काम गर्दै जान्छौँ भने मान्छे त्यही राम्रो मान्छेको पछाडि पछाडि लाग्दै अगाडि बढ्न खोज्छन् है। जसले राम्रो काम गर्ने प्रयास गर्छ, राम्रो गर्ने कोसिस गर्छ, उसलाई सबैले साथ सपोर्ट गर्छ, त्यो मान्छे अगाडि जाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, बालेन शाहको होइन, अनि घन्टी समर्थकका कतिपय परिवार सदस्यहरू सम्पूर्ण मिलेर जताततै राम्रो कुरा फैलाएको छ, राम्रो गरिरहेका छन्। कसैलाई नराम्रो भन्ने गर्दैनन्, कसैलाई नराम्रो काम गर्ने गर्दैनन्। जसले त्यस्तो काम अथवा त्यस्तो गर्न खोजेको हुन्छ ऊ कानुनको दायरामा आउँछ, कानुनले उसले पक्कै पनि सजाय दिइरहेको छ, दिइरहन्छ होइन। गलत गर्ने मान्छेलाई कानुनले छोड्दैन कहीँ कतै, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस् चाहे अरूको होस्, त्यसले सजाय भोग्नुपर्छ। हामीले पनि गलत कुरा भन्छौँ भने, बोल्छौँ भने हामीलाई पनि कानुन लाग्नुपर्छ, हामीलाई पनि कानुनको दायराभित्र ल्याउनुपर्छ। तर राम्रो तरिकाले, सभ्य तरिकाले, भव्य तरिकाले जवाबहरू उत्तरहरू त जनताहरूलाई बुझाउने हाम्रो पनि काम, हामीले बुझाउने प्रयास गर्छौँ, बुझाएका छौँ। त्यही भएर यस्ता कुराहरू गरेर है तपाईँले उल्टै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार गरिदिनु भएको छ कि तपाईँले जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा नराम्रो बोल्नुहुन्छ भन्नुहुन्छ नि, झन् त्यति मान्छेहरू चाहिँ क्रेज भएर झन् अझै एकहोरो चाहिँ उनीहरूकै पक्षमा, उनीहरूकै सपोर्टमा, उनीहरूकै हितमा बोलिदिरहेका छन्, छैनन्। हर्क साम्पाङ जस्ता होइन धरानका मेयर, उनले भन्दा समेत मान्छेहरू खोइ उनका कुरा छैन, बरु उनलाई नै आफ्नो नजरबाट झारेर उनलाई नै आजभोलि मान्छेले अनेकौँ कुराहरू भन्दै गइरहेका छन् होइन। केपी शर्मा ओलीले अनेकौँ भन्छन्, एमालेका कतिपय नेताहरूले गाली गलौज कति गरेका गरेको हुन्छ, सहकारी ठग भनेकै भनेको हुन्छन्। तर रवि लामिछाने हरेक गाउँठाउँमा टोल छर छिमेक नेपालैभरि घुम्दा पनि उनीलाई सबैले भगवान्को उपनाम दिएर पूजा गरिरहेका छन्। तपाईँ नै हो देश बनाउनु, तपाईँको हातमा चाहिँ सुम्पिन चाहन्छन् देश, अब तपाईँले नै बनाउनुहुन्छ भनेर सबैले उहाँले नमस्ते गरेर रोइरहेका छन्, कराइरहेका छन्। यो हो कि तपाईँले जतिसुकै नराम्रो जेसुकै बनाउनु खोजे पनि घन्टी यसपालि बज्न खोजेको बजेर छोड्छ, बज्छ पनि। जब एउटा युगले चाहिँ आफ्नो परिवर्तन खोज्छ, जब एउटा युग बदलिने बेला आउँछ, त्यति बेला कसैले पनि रोकेर छेकेर होइन, ढाकेर होइन, जतिसुकै आरोप प्रत्यारोपण गराए पनि केही हुनेवाला छैन। त्यही भएर सुध्रिनुहोस्, बरु अहिलेबाट भयो आफ्नो पार्टीको त आफूलाई राम्रो बनाउनुहोस्। चुनाव हारे पनि भोलिका दिनमा चाहिँ आफू त राम्रो भइन्छ नि, तर आज बोलेका कुरा, आज भनेका कुराहरूले भोलिको दिनमा चुनाव हार्नु पऱ्यो भने के मुख ल्याएर फेरि देखाएर फेरि यही समाजमा आउनुहुन्छ, अगाडि आउनुहुन्छ, बोल्न आउनुहुन्छ, विचार गरौँ है। जय घन्टी,